नेपालमा बसेर सक्सेस अचिभ गर्न किन यति धेरै गाह्रो छ? ट्यालेन्ट नभएर हो त? होइन, डिस्ट्र्याक्सन र माइन्डसेटले गर्दाखेरि हो। यहाँ हामी सबैले सुनेको कुरा के हो भने राम्रो मार्क्स लिएर आऊ, तिम्रो लाइफ सेट हुन्छ। तर के त्यस्तै हुन्छ त? यहाँ एक दुईजना मान्छेलाई छोडेर म्याक्सिमम् मान्छेहरूको राम्रो मार्क्स, राम्रो डिग्री हुँदाहुँदै पनि लाइफमा केही गर्न सकिरहेको हुँदैनन्। स्लोली कन्फिडेन्सहरू लुज हुँदै जान्छ अनि आफ्नो ड्रिमहरूलाई पनि गिभ अप गर्न थालिन्छ। आजको दिनमा सबैभन्दा ठुलो प्रब्लम हाम्रो नेपालको के हो थाहा छ? गरिबी होइन, डिस्ट्र्याक्सन हो। यहाँ कोही मान्छे काम गर्दा गर्दै अथवा पढ्दा पढ्दै 5 मिनट ब्रेक लिएर मोबाइल हेऱ्यो भने 4-5 घन्टा बितेको उसले थाहा नै पाउँदैन। इजी डोपामाइनको पछाडि हामी यसरी लाग्यौँ कि हार्डवर्क र प्रोडक्टिभ कुराहरू गर्नलाई हामीलाई एकदम बोरिङ फिल हुन्छ। अनि मान्छेहरू सक्सेस पाउन नसक्नुको अर्को ठुलो कारण के हो थाहा छ? सोसाइटी पनि हो के। हाम्रो सोसाइटीमा केही नयाँ गर्न खोज्यो, केही फरक गर्न खोज्यो भने सोसाइटीले सजिलै एक्सेप्ट गर्न सक्दैन। यो बिग्रियो, यो फरक भयो भन्ने सोच्छ। जो मान्छेले नर्मल वेमा गएर जबहरू गर्छ त्यसलाई मात्रै राम्रो मान्छ हाम्रो सोसाइटीले। त्यसले गर्दाखेरि मान्छेमा एउटा फियर हुन्छ, केही नयाँ गरौँ भने पनि मान्छेले के भन्ने हो, फ्यामिलीले सपोर्ट गर्ने हो कि होइन भन्ने यस्तो कुराहरूले गर्दाखेरि पनि मान्छेहरूले आफ्नो ड्रिमहरूलाई गिभअप गरिरहेको देखिन्छ। तर के थाहा छ, यस्तो प्रेसरहरूको बिचमा पनि केही केही मान्छेहरूले गिभअप गर्दैनन्। उनीहरूले स्लोली आफूले आफूलाई इम्प्रुभ गर्छन्, साइलेन्टली सफर गर्छन् र एक दिन सबैजनाले उनीहरूलाई देख्ने, सबैजनाले उनीहरूलाई चिन्ने बन्छन्। नेपालमा सक्सेस हुन पक्कै पनि गाह्रो छ, तर इम्पोसिबल भन्ने चाहिँ छैन। एउटा राम्रो भनाइ छ नि, "When you conquer your mind, you become dangerous" भनेर। तपाईँहरूमध्ये कतिजनाले यो कुरालाई रिलेट गर्नुहुन्छ, कमेन्ट गर्नुहोस्।